यहाँका सुधारको कार्यक्रम अन्तर्गत 17 अस्पतालको विवरण सार्वजनिक गर्नुभएको छ यहाँहरूले। पहिलो प्रश्न, कस्तो देखिन्छ अस्पतालहरूको रिपोर्ट कार्ड?
प्रारम्भिक अवस्था भन्दा केही सुधारहरू भएको रिपोर्ट प्राप्त भएको छ। खास गरी रजिस्ट्रेसनको प्रक्रियामा हुने झन्झट, लाइन बस्नुपर्ने जुन कुरा छ त्यसलाई सहजीकरण गराउन खोजिएको हो। त्यसमा काउन्टरहरू बढाइएको छ, टोकन सिस्टम लागू गरिएको छ, अनलाइन प्रणालीमा जाने गरी तयारी गरिएको छ। अस्पतालको बेडको क्षमता, अपरेसनको क्षमता, आइसियुको क्षमता यो सबै वृद्धि गर्ने गरी कार्ययोजना प्राप्त भएको छ। चिकित्सक र स्वास्थ्य कर्मीहरूको पनि दुई सिफ्टमा काम गर्ने गरी व्यवस्था गरिएको छ। त्यसको अलावा थप समय अस्पतालमा दिनका निम्ति चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिने गरी केही व्यवस्था गर्ने गरी तयारी गरिरहेका छौँ। त्यसैले प्राप्त स्रोत साधन, पूर्वाधार, जनशक्तिभित्र अधिकतम सेवाग्राहीलाई लाभ कसरी दिन सकिन्छ, सरकारी अस्पतालप्रतिको दृष्टिकोण कसरी फेर्न सकिन्छ, यसको बारेमा हामीले केही कामहरू गरिरहेका छौँ। अस्पताल अस्पतालबाट रिपोर्टहरू त्यस अनुसार प्राप्त भइरहेको छ।
यहाँहरूले तत्काल गर्न सकिने र दीर्घकालीन रूपमा गर्न सकिने विषयहरू पक्कै ल्याउनु भयो होला। तत्काल गर्न सकिने सुधारहरू र दीर्घकालीन रूपमा गर्न सकिने सुधारहरू बुँदागत रूपमा भन्नु पर्दा के के यहाँहरूले पहिले ल्याउनु भएको छ?
यो नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको विषय हो, मन्त्रालय हो। त्यसैले अहिलेको सेवा प्रदान गर्ने जुन खालको स्थिति छ यसलाई सहजीकरण गर्न जरुरी छ, झन्झटमुक्त गर्न जरुरी छ, आवश्यकता बमोजिम सेवा दिने स्थिति निर्माण गर्न जरुरी छ। हाम्रो स्वास्थ्यमा धेरै झन्झटहरू पनि छन्, सँगसँगै यो असाध्यै महँगो हुँदै गएको गुनासो पनि व्यापक रूपमा आइरहेको छ। उपचारात्मक पद्धतिमा मात्रै होइन, यसको औषधिसँग जोडिएको विषय, त्यसपछि गएर चेतनासँग जोडिएको विषय र अन्य स्वास्थ्यसँग जोडिएका जति पनि विषयहरू छन् त्यो सबैमा हामीले सुधार गरेर प्रभावकारिता बढाउन आवश्यक छ। त्यस निम्ति हामीले अहिले तत्काल गर्ने कामहरूको केही सूची बनाएका छौँ, दीर्घकालीन रूपमा गर्ने कामहरूको पनि सूची बनाएका छौँ। तत्काल गर्ने काम भनेको यही स्रोतभित्र, यही जनशक्तिभित्र, यही पूर्वाधारभित्र सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सानातिना परिवर्तनहरू गरेर सेवा प्रभावकारी बनाउने उपायहरू के के हुन सक्छ त्यसको बारेमा हामीले छलफल गरेर तात्कालीन कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। त्यसमा हामी 100 दिनभित्र सुधार ल्याउँछौँ भनेर हामीले भनेको स्थिति छ। र दीर्घकालीन कार्यक्रमहरूका निम्ति स्रोत पनि बढाउन जरुरी छ, जनशक्ति पनि थप्न जरुरी छ, पूर्वाधार पनि थप्न जरुरी छ। यो सबै हुन सक्यो भने मात्रै हाम्रो स्वास्थ्य दीर्घकालीन रूपमा प्रभावकारी बन्न सक्ने स्थिति हुन सक्छ। त्यसैले हामीले यी तिनै पक्ष सुधारेपछि गर्न सकिने कामलाई दीर्घकालीन योजना भनेर भनेका छौँ। तत्काल गर्न सकिने कामलाई हामीले तात्कालीन योजना भनेर भनेको स्थिति छ। यसमा अस्पतालमा सुधार गर्ने, खोपलाई व्यापक कसरी बनाउने, नागरिकको शरीरको स्क्रिनिङ गरेर शरीरको अवस्था के छ त्यसको जाँच गर्ने, स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएका सेवा सुविधालाई प्रभावकारी बनाउने विषयसँग जोडिएको छ।
ठुलो गुनासोको रूपमा वा समस्या आम मान्छेहरूले भोगिरहेको समस्याको रूपमा ठुला सरकारी अस्पतालहरूमा शल्यक्रियाका लागि पालो पाउन महिनौ कुर्नुपर्ने एकदम जरुरी हुन्छ, तर पालो आउँछ महिनौ पछि। यसलाई सम्बोधन गर्नका लागि के छ योजना तपाईँको?
त्यो कुरालाई हामीले पनि महसुस गरेका छौँ। अब 7-8 महिना पछाडि समय दिएर बिरामीको समस्या हल हुन सक्दैन, त्यत्रो समयसम्म अपरेसन पर्खिएर बस्न सक्ने स्थिति हुँदैन। त्यस निम्ति खास गरी एउटा जनशक्ति बढाउने भन्दा पनि प्राप्त जनशक्तिलाई अलि लामो समय काम गराउने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसको निम्ति सेवा सुविधा थप गर्ने एउटा विषय हुन सक्छ। अर्को चाहिँ अपरेसनको स्पेस, अपरेसन थिएटरको स्पेस, अपरेसन गर्ने उपकरणहरू वृद्धि गर्ने, त्यसको निम्ति पनि हामीले काम गर्न जरुरी छ। किनकि अस्पतालहरूमा ओटीका बेडहरू नै एकदमै थोरै छ। त्यसैले हाम्रो आवश्यकता अथवा हाम्रो सेवाग्राहीको सङ्ख्याको अनुपातमा अस्पतालमा स्पेस पनि छैन। त्यसपछि अपरेसन थिएटरमा उपकरणहरू, जनशक्ति र त्यस अनुसारको बेड पनि नभएको वर्तमान स्थितिमा हामीले अपरेसनका निम्ति स्पेस कसरी बढाउन सक्छौँ, त्यो जनशक्ति जुन अस्पतालमा उपलब्ध छ उहाँहरूको थप समय त्यसका निम्ति प्राप्त गर्न कसरी सक्छौँ, त्यसको निम्ति हामीले अहिले काम गरिरहेका छौँ। अब मेरो विचारमा सबै अपरेसन हुने अस्पतालहरूमा स्पेस बढाउने, ओटीको स्पेस बढाउने, इक्विपमेन्टहरू बढाउने, जनशक्ति जुन उपलब्ध छ उहाँहरूलाई थप सेवा सुविधा उपलब्ध गराएर उहाँहरूको समय लम्ब्याउने गरी हामीले अपरेसनको सङ्ख्या वृद्धि गर्ने कोसिस गरिरहेका छौँ।
र यहाँले गर्नुभएका प्रतिबद्धताहरूको नतिजा देखिन कति समय लाग्ला?
यो चाहिँ अलि लामो समयदेखि झगडिएको जस्तो देखिन्छ। व्यवस्थापनको पक्षमा व्यापक रूपमा सुधार गर्नुपर्ने जस्तो देखिन्छ। अनि सीमित साधन स्रोत जनशक्तिभित्र बसेर, पूर्वाधारभित्र बसेर धेरै ठुलो परिवर्तन ल्याउने कुरा सजिलो हुन सक्दैन। तर यसको अर्थ हामीले प्रयत्न गर्दैनौँ भन्ने होइन। यो सीमितताभित्र हामीले उपलब्धि देखाउनका निम्ति मैले अघि नै पनि भने, तात्कालीन उपलब्धिहरू हामी 100 दिनभित्रै देखाउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। दीर्घकालीन योजनाहरूका निम्ति, परिवर्तनहरूका निम्ति हामीले अलिकति समय पर्खनु पर्ने हुन सक्छ।
अब अन्त्यमा यहाँले बिमा रकम बढाउने भन्नुभएको छ, तर गुनासो के रहिआएको छ भने भएकै 1 लाख त नपाउने अवस्था छ अथवा पाउनलाई अनेक रसाकसी माथापेची गर्नुपर्ने अवस्था छ। यहाँले भन्नुभयो जस्तै 5 लाख पुर्याइयो भने त्यसको कार्यान्वयन हुने ग्यारेन्टी के छ वा कसरी कार्यान्वयन हुनेछ त्यो?
1 लाख जुन बिमा सुविधा दिइएको छ त्यो प्राप्त हुन नसकेको, त्यो सुविधा प्रभावकारी हुन नसकेको त्यसको मुख्य कारण स्रोत सुनिश्चित नभएर हो, प्रिमियम थोरै जम्मा भएर हो। त्यसकारण त्यसको स्रोत सुनिश्चित गर्नका निम्ति बिमालाई राष्ट्रिय रूपमा नै एकद्वार प्रणालीमा ढाल्न जरुरी छ। सबैतिरका राज्यले दिएका सुविधाहरू बिमामै ल्याएर जोड्न जरुरी छ। सबै सरकारी गैर सरकारी सङ्गठित क्षेत्रलाई बिमामा ल्याएर जोड्न जरुरी छ। सञ्चय कोष, सामाजिक सुरक्षा कोष सबैलाई बिमामा ल्याएर जोड्न जरुरी छ। जुन सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले स्वास्थ्यमा जुन खालको सुविधा दिएको छ त्यो सबै कुरालाई बिमामा ल्याएर जोड्न सकियो भने हामीले बिमाको सुविधालाई प्रभावकारी बनाउन सक्छौँ। प्रभावकारी बनाउने भनेको कार्यान्वयनको पक्ष भयो। कार्यान्वयनको पक्ष फितलो हुनुको कारण पनि यसको स्रोत सुनिश्चित नभएर हो। स्रोत सुनिश्चित हुन नसकेको अवस्थामा हामीले बिमालाई 1 लाखमै व्यवस्थित गर्न सक्दैनौँ। त्यो कुरा सही हो, यसको बढाउने कुरा अलि अस्वाभाविक लाग्न पनि सक्छ। तर स्रोत सुनिश्चित गर्ने हो, सबैलाई सुविधा बिमाको माध्यमबाटै दिने हो भने 1 लाखले पुग्दैन। त्यसलाई 5 लाखको सिलिङमा निर्धारण गरिनुपर्छ र स्रोत करिब 40 अरब जतिको जम्मा गर्नुपर्छ। त्यो हामीले समस्या मात्रै भनेका छैनौँ, एकैचोटि लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, लक्ष्यमा पुग्न के गर्नुपर्छ पनि भनेका छौँ। हामीले 40 अरब बराबरको प्रिमियम जम्मा गर्नका निम्ति हामीले के भनेका छौँ भने यो सबै सङ्गठित क्षेत्रलाई बिमासँग जोडौँ भनेर भनेका छौँ। सरकारले विपन्नलाई जुन उपचार सेवा बापत उपलब्ध गराएको रकम पनि आमा सुरक्षा कार्यक्रम लगायत 8वटा जुन कडा रोगहरू छ यस निम्ति उपलब्ध गराएको सुविधालाई पनि बिमासँग जोड्न आवश्यक छ। सरकारले वर्षेनी 7.5 अरब जुन उपलब्ध गराउँछ त्यसको पनि निरन्तरता दिन आवश्यक छ। हामीले यो जुन सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थमा राज्यले जुन कर कोष लिन्छ त्यसको केही हिस्सा बिमालाई दिन जरुरी छ। त्यसपछि हामीले अर्को प्रस्ताव गरेका छौँ, चिनीजन्य पदार्थमा कर लगाउने र त्यसबाट प्राप्त भएको रकमलाई बिमासँग जोड्ने भन्ने कुरा पनि हामीले गरेका छौँ। त्यसैले यो दुरुपयोग हुन नदिने, यसको व्यवस्थापन एकदमै सही ढङ्गबाट गर्ने, 40 अरब बराबरको प्रिमियम स्रोत सुनिश्चित हुने स्थिति बनाउन सकियो भने बिमाको यो जुन सीमा छ यसलाई बढाउन सकिन्छ। त्यसबाट मात्रै आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने जुन संवैधानिक व्यवस्था हो त्यो पुरा हुन सक्छ। त्यसैले बिमा आवश्यक छ, तर यसको व्यवस्थापन जरुरी छ, यसको स्रोत सुनिश्चित गर्न आवश्यक छ।